Good morning, people, and welcome back to my channel. कस्तो हुनुहुन्छ तपाईँहरू? धेरै धेरै राम्रो हुनुहुन्छ होला है। र अहिले चाहिँ हुँदैछ मर्निङको, okay, I think now able to see, yeah, 6:43 है। बिहानको 6:43, 6:43 हुँदैछ। र म चाहिँ अघि नै उठेर है, अलिकति फ्रेसन अप भएर अनि अहिले फिलहाल चाहिँ I am having my morning cup glass of water. हेर्नुहोस् न, फेरि पानी खान्छु नि म चाहिँ है, खाली भाँडा चाहिँ होइन नि फेरि। ल, आजको दिन चाहिँ कस्तो छ भने नि गाइज, अलिकति धमिलो धमिलो छ हो। र बत्ती नभएको कारणले गर्दाखेरि चाहिँ अहिले फिलहाल म चाहिँ बाहिरको रुममा बसिरहेको छु हो। र दिनको हालत चाहिँ कुछ यस्तै छ, अब सधैँको जस्तै है, धमिलो धमिलो छ। र आज निकै काम थियो। मेन भन्दा पनि आज चाहिँ मेरो के थियो भन्दामा, आज चाहिँ लुगा धुनुपर्ने थियो, and because there is no electricity, there is no current, so I don't think so I'll be able to wash, but still fingers crossed है, I am waiting for it. हेरौँ अब, बत्ती चाहिँ प्लिज आइदिनु नि हो। अब यस्तो जति नै यहाँ चाहिँ जति नै धमिलो दिन भए पनि ह्युमिडिटीले गर्दा चाहिँ अलिकति गरम गरम च्यापच्याप खालके फिलिङ आउने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ I'm just hoping for my best है। स्वर पनि अब प्लिज don't mind, बिहान बिहान सबैको स्वर यस्तै हुन्छ होला है। म झन् पानी पनि खाएको छुइनँ हो। So I have my, वाह वाह, simply great, thank you Mother Nature, यस्तो दामी चिज बनाइदिनु भएकोमा, that is water. Anyway people, अब के गर्नु, त्यतिकै बसिरहेको छु बाहिर हो, गरम पनि भइरहेको छ। र अब नेक्स्ट थिङ चाहिँ I think I read some books and I need to figure out what I need to do for the day, किनभने बिहान बिहान चाहिँ मेरो दिमाग ओभर डरलाग्दो चल्दै गरेको हुन्छ हो। त्यस कारणले फटाफट आफ्नो डेलाई टक्क प्लान गरिहाल्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ म दिनभरिमा I know what to do, अनि I don't get like ला at the end of the day ला बिर्सेँ भन्ने चाहिँ मलाई हुँदैन। So people, catch you after some time. र गाइस, बत्ती अब आएकै छैन हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति गरम गरम खालके हुन्छ नि फिलिङ भइदिइरहेको छ हो। But anyway, what to do, अब केही भयो होला है, केही प्रब्लम भयो होला, मेबी because of that. र अघि मैले तपाईँलाई भनेकै थिएँ कि म कतिवटा अब I like planning my day है, पहिल्यैदेखि भन्दै आएको। So I think it's quite helpful यहाँ and it's very practical, I think क्या। त्यो एउटा सुपरफिसियल चाहिँ होइन, यो प्र्याक्टिकल हुन्छ आफ्नो अब आफ्नो डेलाई टक्क सर्ट आउट गर्नु। र आजको चाहिँ मेरो लिस्ट यो छ हो। I think the camera is not willing to catch it. म तपाईँलाई पढेर सुनाइदिन्छु फटाफट ल। पेपर करेक्सन्स छ हो, वासिङ क्लोथ्स, आजको एकदम इम्पोर्टेन्ट वासिङ क्लोथ, किन भन्दाखेरि चाहिँ मैले अलरेडी सोक गरिसकेको छु हिजो बेलुका हो। अनि आज चाहिँ मैले त्यसलाई धोएन भने चाहिँ नि त्यो डरलाग्दो फेरि गनाउँछ, you know the problem, people है। त्यसको बादमा चाहिँ I have to fix the plants. I show you किन फिक्सिङ the plants है। अनि त्यसको बादमा चाहिँ ग्रोसरी सपिङ छ, that's like almost like every day I have to go. First thing चाहिँ अब किन मैले एभ्री डे I like, मतलब I like होइन, why I do this, मतलब ग्रोसरी सपिङ is अहिले मलाई के त्यो फ्रिजमा बेसी हालेको हुन्छ नि अब भेजिटेबल्सहरू मन पर्दैन है, कस्तो त्यहाँ टेस्टै गएको जस्तो लाग्छ मलाई हो। अनि सेकेन्ड थिङ चाहिँ एकछिन बाहिर निस्किने पनि मौका पाउँछ जस्तो लाग्यो है। दो अब होइन, I'm not violating anything, I'm not violating the rules होइन, छेउमै छ, 10 कदमको दुरीमै छ है grocery shop, and I go early in the morning. त्यसले गर्दाखेरि चाहिँ अब मिनिमम है भिडहरू हुन्छ। एनिवे, अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि people, I'm reading this book हो, which is Boss, How to Be a Boss by Lilly Singh. She is one of my favorite YouTubers. मलाई पुरा मनपर्छ उहाँ है। र उहाँको किताब किनेको थिएँ मैले। अनि यो किताबमा चाहिँ it's like I think the fifth or the sixth time I'm reading it है। मलाई दुइटा कुरा चाहिँ एकदम मनपर्छ क्या, रिपिट गरिरहनु। एउटा चाहिँ हो हेरिसकेको मुभिज हेर्नु फेरि फेरि है। अनि दुइटा सेकेन्ड चाहिँ के हो, पढिसकेको किताब फेरि फेरि पढ्नु है। कुनै किन क्या अब like I like it, maybe strange, but I like it है। र यसमा चाहिँ एउटा मजाको कोटेसन छ कि I just want to share it with you. This is the quotation है। "You have to seek out situations that make you uncomfortable and then throw yourselves into it." Yes, that's sure.
आफ्नो कम्फर्ट जोनभित्र बसिरह्यो भने नि आफू कहिले पनि प्रोग्रेस गर्नु सक्दैन। That's what I always believed in है। अब के हुन्छ नि, सानो सानो कुरा पनि आफूले अब च्यालेन्जेसहरूमा लिइरह्यो भने चाहिँ नि, I think क्या आफूले आफ्नो हिडन कोर पोटेन्सियल चाहिँ चाल पाउँछ है। आफूले चाल पाउँछ कि म केमा राम्रो रहेछु या केमा राम्रो छुइनँ भन्ने चाहिँ एउटा के भन्छ, सेल्फ अवेरनेस आउँछ क्या। सो यो कुरा एकदमै मलाई ठिक लाग्यो पिपल, एकदमै क्या मनमा लाग्यो, ठिक लाग्यो मलाई। उहाँ लिली सिंहले ठिक लेख्नु भएको यो चाहिँ है। र अर्को चाहिँ अब तपाईँलाई मैले भन्दै थिएँ कि मैले प्लान्टलाई चाहिँ किन फिक्स गर्नुपर्ने, किनभने मेरो प्लान्ट चाहिँ अलिकति है, यो त अलिकति अब कस्तो भयो भन्दाखेरि चाहिँ नि, यो प्लान्टको चाहिँ अलिकति स्प्रेड आउट भएको जस्तो लाग्दैछ मलाई क्या। यो निकै अब हुन्छ नि, फ्याँ परेको जस्तो लाग्दैछ। I think that's the most apt word that I can use है। अलिकति यस्तो भएको क्या, यस्तो नभएर चाहिँ यस्तो भएको जस्तो लाग्दैछ मलाई हो। र यहाँ बाहिरतिर मान्छेले माथिबाट खिड्कीहरूबाट हेऱ्यो भने केटी केटी पग्ली भएछ भन्छ होला है, एनिवे नाचेको देखेर। र यसलाई चाहिँ म के गर्छु भनेर सोच्दैछु भने नि, यसलाई चाहिँ अलिकति डोरीले, थ्रेडले चाहिँ अलिकति बाँधेर होइन, बिचरालाई राम्ररी बनाइदिउँ होला है। सो हेर्नुहोस् ल, अब एकछिन पर्खिनु है ल, यसलाई म फिक्सिङ गरिदिइहालिदिन्छु है ल। न न न न न ल ल ल ल ल ल ल ल ल ल, थोड़ा और मेरे ला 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 ला, तेरा ही असर कि तेरा नाम लेता हूँ। अनि नि पिपल, मलाई चाहिँ बिहानको टाइम चाहिँ नि मेरो फेभरेट टाइम हो बिहान चाहिँ, किनभने फर्स्ट अफ अल त है, बिहान छिटो उठ्यो भने चाहिँ नि आफूलाई क्या अब दिनभरि हातमा टाइम छ जस्तो लाग्छ हो। अनि फेरि बानी क्या सानैदेखि हाम्रो चाहिँ बिहान छिटो उठ्ने बानी छ क्या माथि घरमा नि। मम्मीले बिहानै उठाउनुहुन्थ्यो, मम्मी र पापाले। पापा त झन् बिहानै 4 बजीतिर, अब अहिले पनि है उहाँ सोध्नु सक्नुहुन्छ नि अब मजाले होइन, बुढेसकालमा 4 बजी उठ्नुहुन्छ। 4 बजी नै उठ्नु भएर योगा, एक्सर्साइज, पूजा है। अनि मम्मी पनि त्यस्तै हुनुहुन्छ है। भाइ चाहिँ अलिकति मतलब त्यस्तो बिहान छिटो उठ्दैन, ऊ चाहिँ अलिकति टाइम लाग्छ उसलाई चाहिँ, अब 7:30हरू चाहिँ लाग्छ बिचरालाई। Maybe studies whole night है, उसको लागि त्यो हुन्छ। अन्त अर्को चाहिँ सेकेन्ड थिङ चाहिँ why I like morning भन्दाखेरि चाहिँ क्या, मिनिमम नोइज हुन्छ नि त, मिनिमम नोइज हुन्छ। मिनिमम नोइज भएको कारणले गर्दाखेरि चाहिँ भ्लगिङ गर्नु सजिलो लाग्छ मलाई। अब तपाईँले दिउँसो याद गर्नुभएको छ होला, अब म फेरि प्रायः बाहिर सुटिङ गर्छु होइन, अनि बाहिर गर्दाखेरि चाहिँ अब गाडी है प्याप प्याप हुन्छ हो, फेरि कुकुर भाउ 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 भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई डिस्टर्ब भइदिएको जस्तो लाग्छ कि मर्निङको, I mean during the day चाहिँ। अब के गर्नु त्यो अब उनीहरूले आवाज गरेपछि त अब। र ठिकै छ अब पिपल हेर्नु, भित्र जानु पाएको छुइनँ है, किनभने भित्रको लाइटिङ चाहिँ नि अब तपाईँलाई देखाउँछु ल। भित्रको लाइटिङ चाहिँ अब यो ग्राउन्ड फ्लोर भएर होला कि यस्तो अँधेरो भइदिन्छ हो। अनि क्यान्डल युज गरेर चाहिँ I don't like doing that. Ground फ्लोरको चाहिँ प्रब्लम यही हो कि सनलाइट छिर्नु चाहिँ अलिक प्रब्लमै हुन्छ। फेरि वरिपरि क्या पुरा बिल्डिङ्सहरू छ, अग्लो अग्लो बिल्डिङ्सहरूले गर्दाखेरि चाहिँ ढाकिदिएको छ यो। सो अलिकति लाइट आउने पोटेन्सियल चाहिँ त्यही हो, कम्ती छ हो। पिपल प्लिज बत्ती आइदिनुहोस् भगवान्, बिजोग भइसक्यो। झन् अब अहिले सुतिरहेको मान्छेहरूलाई झन् कस्तो भइरहेको होला हो, बत्ती छैन कस्तो गरम भइदिन्छ है बत्ती नभएको बेलामा हो। ल पिपल, अब बत्ती पर्खिन्छु कि त्यहाँदेखि त्यसको बाद तपाईँलाई म कन्टिन्यू गर्छु मेरो भ्लगिङ है। ल बाई। र guys, finally drum roll, light is back. Heavy डरलाग्दो खुसी लाग्थ्यो नि साँच्ची भनेको, यस्तो खुसी त नि मलाई मेरो बर्थडेमा त लाग्छ होला हौ। ओभर डरलाग्दो खुसी लाग्थ्यो साँच्ची, म त पाक्नु आँटेको थिएँ हौ, साँच्चै पाक्नु आँटेको थिएँ म। एनिवे, अब मेन थिङ है, मैले अघि भनेको थिएँ आज चाहिँ मेरो लुगा धुनुपर्छ जसरी भए पनि। I need to do my laundry. So चलिए दिखाती हूँ आपको मेरी लन्ड्री। र है बत्ती आएको बादमा चाहिँ है लाइफ झिङ्गालाला भएको जस्तो लाग्यो है। वासिङ मेसिनमा लुगा धोइँदैछ।
ओभर खुसी लाग्यो साथीभाइ। कोही बेला क्या लाइफमा सानो सानो चिजले पनि हुन्छ नि खुसी लाग्दो हुन्छ। जस्तो गरम दिनमा, ह्युमिड दिनमा बत्ती है, बत्ती नहुँदा बत्तीको भ्याल्यु हुन्छ है। हल्का मच्छरले पनि चिल्लिँदै रहेछ फेरि हो, रेनी सिजनमा त्यही हो प्रब्लम। र साइड बाई साइड चाहिँ अब हल्का मल्टिटास्किङ पनि गर्दैछु। र म चाहिँ के गर्दैछु भन्दा चाहिँ पर्खिनुहोस् है, तपाईँहरूलाई देखाउँछु है। गीत पनि सुन्दैछु हो, अनि साइड बाई साइड अब करेक्सन पनि हुँदैछ साथीभाइ। किनभने चाहिँ अब अहिले सबै कुछ अनलाइन छ है, अनि क्वेसन पेपर्सहरू चाहिँ अब सबै अनलाइनै आउँछ। सो अनलाइनै चेकिङ पनि मतलब गर्नुपर्छ। लाइक एउटा के भन्नु, फिजिकल एउटा पेपर हार्ड कपी चाहिँ हुँदैन, सबै सफ्ट कपी नै हुन्छ है। स्टुडेन्ट्सहरूले त्यसरी पठाउँछ र आफूले अब त्यसरी करेक्ट गर्नु पऱ्यो है। सो ल्यापटपमा चाहिँ अब यहाँनिर टक्कै यसरी हो, ल्यापटपमा चाहिँ टक्कै क्वेसन पेपर खोल्यो होइन, क्वेसन पेपर खोल्यो अनि फोनमा चाहिँ त्यहाँ फोन चार्ज पनि हुँदैछ, फोनमा चाहिँ आन्सर सिट्स खोल्यो अनि साइमल्टेनियस यसरी ट्याली गर्यो हो। सो त्यस्तै छ जिन्दगी, तर साइड बाई साइड चाहिँ हल्का मेरे मेहरबान। सो let it play, फेरि ज्यादा लगाउँदिनँ, कपिराइट लाग्छ हौ फेरि हो। त्यसै कारणले हल्का गीत सुन्दै जिन्दगीको मजा उठाउँदै हो साथीभाइ। र अब अहिले चाहिँ टाइम कुछ हुँदैछ 8:30 लाइक that. अनि अब अलिकति ब्रेकफास्ट खानुपर्ने हो, तर फेरि मलाई करेक्सन पनि सकिहाल्नु मन लागिरहेको छ, सक्दिहाल्छ मन हल्का हुन्छ, अरू काम गर्नु भ्याउँछु। सायद वासिङ मेसिन अलिक नोइज पनि भयो होला है। र अब चाहिँ साथीभाइ 9 बज्नु आँट्यो है, त्यसै कारणले गर्दा चाहिँ क्लासेस हुन्छ मेरो मर्निङ सिफ्टमा। सो अब क्लासेस गर्ने हो, अनि त्यसको बादमा तपाईँलाई म लन्चको टाइममा भेट्नेछु है। र बिचमा त्यही हो अब है, क्लासमा गर्दै हो हल्का, फेरि यता काम पनि गर्दै हो, मल्टिटास्किङ गर्नुपर्छ हो। सो फ्रेन्ड्स, अहिले चाहिँ म एकछिन बाहिर गइकन आएँ है। सो अब त्यो अघिको लिस्टमा चाहिँ एउटा काम मेरो अझै के थियो भन्दाखेरि चाहिँ ग्रोसरी थियो। र अलिकति यहाँनिर हेर्नुहोस्, ग्रोसरीहरू लिकन आएको छु है। I have bought some fruits, mangoes, A mangoes पऱ्यो, बनाना, सम म्याङ्गोज है। Then I bought some coconut. Coconut चाहिँ for to make coconut milk, अस्तिको सक्यो है। So I like coconut milk. This is लौका for the height अरे नि यहाँ है, खाएको राम्रो है। And I bought some पदिना and some other vegetables है, ginger and all those things. अनि आज चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ बस्तीको कुखुरा पाएँ हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति बस्ती कुखुरा पनि लिएर आएको छु है, because चिसो पनि लागिरहेको छ, अस्तिदेखिको अलिकति नाकहरू दुखिरहेको छ हो। बस्ती कुखुरा पनि खानु पऱ्यो भनेर सोचिरहेको छु। अब बस्ती कुखुरामा चाहिँ त्यही हो, प्रब्लम चाहिँ के छ भन्दा मिट चाहिँ ज्यादा हुँदैन, तर अब it's very nutritious है। सो लिएर आएको छु, आज त्यही खाने हो 12 बजी। अनि अहिले चाहिँ के अर्को अपडेट भन्दाखेरि चाहिँ वासिङ मेसिन बिहानदेखिको मेरो इच्छा है पुरा हुँदैछ है, that is मेरो लुगा धोइँदैछ, हेब्बी खुसी लागिरहेको छ बत्ती नभएर बिहान होइन।
लाइफमा चाहिँ नि साथीभाइ, सबै कुरा बेसी चाहिँ पाउँदैन, मैले चाहिँ त्यो रियलाइज गरेको छु है। कम्ती कुरालाई पनि हामीले त्यसको म्याक्सिमम् पोटेन्सियलमा युज गऱ्यो भने चाहिँ लाइफ अझै सिम्पल अनि लेस कम्प्लिकेटेड हुन्छ जस्तो मलाई लाग्छ हो। अब जस्तो यहाँ हेर्नु, मेरो अगाडिको पोर्च चाहिँ नि एकदमै कम्ती छ हो। अन्त त्यसमा चाहिँ अब मैले के गर्छु भन्दाखेरि चाहिँ डोरीहरू टाँगेर है, त्यसलाई अलिकति म्यानेज गरेर होइन, अलिक अब दिउँसो निकाल्नुपर्छ डोरी, तर पनि it's like, you know, it's fun to do this kind of things है। र मजा आउँदैछ आजको दिनमा मलाई।
हेर्दै हेर्दै लन्च टाइम पनि हुनु आँट्यो, भयो है। र आज चाहिँ मेरो लन्चमा छ घरको कुखुरा, that is बस्तीको कुखुरा है, because it's pretty humid and very, त्यो वेदर चेन्ज हुँदैछ क्या, त्यो अलिकति तातो खाना खानु है। अनि त्यसको बाद अलिकति rice and little bit of chutney, some water and some mangoes है। यो चाहिँ अर्कै भेराइटी अफ म्याङ्गो हो, यसको तर मलाई नाम चाहिँ थाहा छैन। I don't know what it's called, but it's supposed to be very very tasty हो। र अब चाहिँ म मेरो लन्च सुरु गर्छु है, र very excited to have this. दामी पाकेछ हौ। घरको कुखुरा चाहिँ अब पुरा पकाउनुपर्छ नि त होइन, 15-16 सिटी लाउनुपर्छ, वेयरएज ब्रोइलरको चाहिँ अब, but this is very very tender and very very, Fantastic, mind blowing, out of the world. ल है। वाह, घरको याद आयो नि हौ। दामी। सो सकिहाल्छु हो, सकेपछि भेट्नुपर्छ है ल। सो गाइज, बेलुकाको कुछ 11, no, not 11, but yeah, it's about to be 11. So अनि म चाहिँ अहिले है डिनर सिनर गरेर, क्लास स्लास गरेर चाहिँ अलिकति एडिटिङतर्फपट्टि छु। अनि अब सक्नु आँटेँ है, आजको भिडियो पनि एडिटिङ हुनु आँटिसक्यो र निकै निद्रा पनि लागेको जस्तो फिल हुँदैछ। र एनिवे गाइज, आज म यतिमै एन्ड गर्नु चाहन्छु। अगर तपाईँलाई मेरो भ्लग मन पऱ्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि stay tuned with me. Miss सेयरिङमा every day एउटा नयाँ भ्लग अपलोड हुन्छ। So if you like it, do not forget to hit that subscribe button. So good night and ciao.